रुपन्देहीका उद्योगी व्यवसायीले करको दर घटाउन र दायरा बढाउन सरकारसँग माग गरेका छन्। बुटोल उद्योग वाणिज्य संघ रुपन्देहीको सोमबार भएको परिषद सभामा वस्तुगत समितिका सभापति तथा प्रतिनिधिहरूले उद्योग व्यवसायमा लाग्ने अत्याधिक करको भारले उद्योगी व्यवसाय थिचिएको बताउँदै त्यसबाट उठ्नका लागि करको दर घटाउन र दायरा बढाउन आग्रह गरेका हुन्। त्यस्तै उनीहरूले अधिकतम खुद्रा मूल्य, एमआरपी, भिसिटिएस जस्ता कुराहरूलाई सरल र व्यवहारिक बनाउन पनि सुझाव दिएका छन्। वस्तुगत समितिका सभापतिहरूले बुझाएको प्रतिवेदनमा प्रश्न गरिएको छ। पश्चिम नेपालको पुरानो र ऐतिहासिक बुटोल बजारमा खस्कदो व्यापारलाई उठाउन पहल गर्न पनि संघले आग्रह गरे। व्यवसायी र घरधनी स्वयं जिम्मेवार रहेको हुँदा त्यसमा पुलको भूमिका खेल्न आग्रह गरेका हुन्। त्यसैगरी अस्पताल र क्लिनिक दर्ता गर्न विभेद भएको भन्दै अस्पताल दर्ता हुने स्थानीय तहमा क्लिनिक पनि दर्ता गर्ने व्यवस्था मिलाउन आग्रह गरेका थिए। यस्तै औषधिजन्य सर्जिकल आइटममा भ्याट छुट गर्न सरकारसँग माग गरे। मोटर पार्ट्समा कम मूल्यको वस्तुमा बढी भन्सार शुल्क र महँगा वस्तुमा कम भन्सार शुल्क लिने व्यवस्था सुधार गर्न आग्रह गरेका छन्। त्यसैगरी कर प्रणालीलाई सरल बनाउन, करका दर घटाउन र दायरा बढाउन, एकद्वार कर नीति ल्याउन, उधारो कानुन ल्याउन, खुला सिमानामा कडाई गर्न आग्रह गरिएको छ। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य संघका नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष सुरकृष्ण वैद्यले उद्योगी व्यवसायीहरूले उठान गरेका समस्या समाधानका लागि महासंघले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
छौँ। बाहिरबाट आयात गर्ने व्यक्ति हाम्रा व्यवसायहरूले विदेशमा एमआरपी राखेर हामी नेपालमा सामान ल्याउन कदापि सक्दैन। यो क्लियर कुरा यहाँ हामीले स्पष्ट रूपमा सरकारलाई भनेका छौँ। जब नेपालमा आउँछ, भन्सारदेखि लिएर सबै कुरा खर्च गरिसकेपछि इम्पोर्टरले उहाँहरूले आफूले एमआरपी राखेर सामान मात्र बेच्न सकिन्छ। हामी दोस्रो मुलुक अथवा तेस्रो मुलुकबाट ल्याउँदाखेरि त्यही स्थानबाट चाहिँ एमआरपी राखेर ल्याउन सक्दैनौँ भन्ने कुरा हामीले स्पष्ट बुझाएका छौँ। यो कुरामा निरन्तर रूपमा हामी लागि पनि रहेका छौँ, लागि पनि कुराहरू गर्न।
त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले उद्योगी व्यवसायीका भन्सारसँग जोडिएका समस्याहरूको धेरै रहेको बताउँदै नीतिगत तहमा पहल र पैरवी गर्न महासंघलाई आग्रह गर्नुभयो।
म तपाईँले उठाएका कुराहरूमा धेरैमा म जाँदैन। चाहे त्यो एमआरपीका कुरा होस्, चाहे त्यो ओभरलोडका कुराहरू होस्, चाहे त्यो मोदीपुर औद्योगिक कोरिडोरका कुराहरू होस्, यी सबै कुराहरू हामीलाई अवगत छ। अहिलेको सरकारसँग हामीले पहलकदमी गरिरहेका छौँ। अस्ति मात्रै हामी मेरै नेतृत्वमा यो ओभरलोडको विषयमा यो बुटवल उद्योग वाणिज्य सङ्घमा कति समस्या छ, यहाँको उद्योगीहरूमा आउने कच्चा पदार्थहरू ओभरलोडको नाममा नेपालभरि कहीँ नभएको नियम चाहिँ यहाँ लागू गरिरहेको छ सरकारले। प्रत्येक गाडीमा 10,000 रुपियाँ ओभरलोडको नाममा जरिवाना गरिरहेको छ। त्यसले हेर्दाखेरि एउटा गाडीमा 10,000 रुपियाँ छ, तर एउटा उद्योगमा एक दिनमा 30 देखि 40 वटा गाडीहरू आउँछ। त्यसको
त्यस अवसरमा बुटोल उद्योग वाणिज्य संघका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका कार्यकारी समितिका सदस्य हरिप्रसाद अर्यालले उद्योगी व्यवसायीका लागि अधिकतम खुद्रा मूल्यमा सरकारको नीतिले धेरै समस्या भएको बताउँदै यो समस्या समाधानका लागि महासंघले जिम्मेवार भएर काम गर्ने बताउनुभयो।
खाद्य वस्तु र अन्य वस्तुहरूको भण्डारण र बजारीकरणका सन्दर्भमा हामी अलिकति अनभिज्ञता छौँ। हामी बजारमा यो काम पनि गर्दो रहेछ। हामी चाहे उद्योग वाणिज्यको तर्फबाट होस् अथवा हाम्रो दैनिक उपभोग्य वस्तुका समितिले बजारका सहज व्यवसायले गैर सहज व्यवसायलाई पनि यो एवारनेसका कार्यक्रमहरू, तपाईँले कुन वस्तु कसरी राख्ने, कसरी डिस्प्ले गर्ने, कसरी यसको खाद्य सुरक्षा भित्र राख्न सकिन्छ भन्ने कुरामा वस्तु समितिले आफ्ना क्षेत्रभित्रका समस्याहरूलाई खाद्यले खाद्यको, हार्डवेयरले हार्डवेयरको, औषधिले औषधिको, होइन डिलरले डिलरको, सबैले आफ्ना वस्तुगत व्यावसायिक समस्याका बारेमा घनीभूत रूपमा छलफल गरेर आफ्ना स्वास्थ्य व्यवसायहरू र गैर स्वास्थ्य त्यही पेसा गर्ने गैर स्वास्थ्य भए पनि उहाँहरूलाई पनि काउन्सिलिङ गर्न सक्ने भने।
कार्यक्रममा संघका महासचिव मुक्ति प्रसाद अधिकारीले संघले गरेका काम र भइरहेका प्रयासहरूको जानकारी सहितको प्रतिवेदन प्रस्तुत गरेका थिए। त्यस अवसरमा संघका कार्यकारिणी समिति सदस्य केशव भण्डारी, संघका पूर्व अध्यक्ष शङ्कर प्रसाद श्रेष्ठ, संघका वरिष्ठ उपाध्यक्ष टङ्क प्रसाद गैरे, तिलोत्तमा उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष सुरज पङ्गेनी, संघका उद्योग उपाध्यक्ष सुरज भट्टराई, वाणिज्य उपाध्यक्ष विमलराज भट्टराई लगायतले भनाइराखेका थिए।